दुबईबाट आएको। यो लगभग 5 दिन भइसक्यो। म चाहिँ आउट कन्ट्री गएको थियो। आज चाहिँ म ट्याक्क खोलेर देखाउँदैछु। अब यस्तो आरामिक्सबाट आउने चिज त अब राम्रै होला होइन, नराम्रो चिज त आउँदैन आरामिक्सबाट आउने चिज। के चाहिँ रहेछ त है? यस्तो खतरा प्याक गर्दा छ, प्याक पनि चाहिँ तेरो होला। आमामामा प्याक। डेन्जर प्याक। सही पनि प्याक छ। खोल्नै नआउनु नसक्ने गरी प्याक गरेर छ यार। वेट। ल DJI को एक्सन 5, त्यो पनि प्रो 5 प्रो। अब यसलाई पनि खोलिएर आउनु होइन। अब यत्रो टाढाबाट आएको न फुटायो कि। दामी सिल। यो चाहिँ यस्तो रहेछ, यस्तो निकाल्नु रहेछ होइन, ट्याक्क यस्तो। ल अब मसँग चाहिँ DJI को एक्सन प्रो 5 प्रो क्यामेरा आइसक्यो। यो चाहिँ स्टिक रहेछ। अब DJI को होइन, टक्क हेर्नु कति राम्रो, ओह कति लामो हो, यस्तो हल्का छ कि, यस्तो राम्रो छ कि होइन। यो सेल्फी टक्क हाल्ने यस्तो। अनि के के रहेछ त अब? यो भइहाल्यो, यो स्टिक भइहाल्यो। अब यो चाहिँ के होला त? अब DJI को स्टिकर, यो चाहिँ अब क्युआर अब उ गर्नुपर्ने होला। ओ यो चाहिँ ए यो चाहिँ ले 4 घन्टासम्म रेकर्ड गर्न सकिन्छ, खिच्न सकिन्छ। 4 घन्टासम्म यो एउटा ब्याट्रीले तिनवटा हुन्छ, 3 पिस हुन्छ। चार्ज गर्दै गर्दै पहिलेको गोप्रोमा चाहिँ एउटा मात्र हुन्थ्यो, 2-3 घन्टामा 1-2 घन्टा पनि नहुने कि नटिक्ने कि, त्यो सिधै फेरि चार्जमा हाल्नुपर्ने। अब चाहिँ यो झन्झट ऊ भयो, समाधान भयो। अब किनकि जति चाहियो ब्याट्री छँदैछ, यहाँ चार्ज हुँदैछ, हाल्दै गरौँला। हेर्नुहोस् दामी। अनि यो चाहिँ भयो ब्याट्री। अब क्यामेरा खोइ त, यो चाहिँ वाउ, क्या दामी क्या सानो क्यामेरा हैन, प्रो 5 प्रो, एक्सन 5 प्रो, यस्तो दामी के सानो। यो स्टिकर टक्क निकाल्ने हैन। ए आहा, यस्तो दामी छ हैन, यस्तो दामी छ। अनि यो क्यामेरा भइहाल्यो। यसको चाहिँ दुई साइड, यता पनि स्क्रिन छ, यता पनि स्क्रिन छ, दुई साइडमा स्क्रिन हुन्छ। यो चाहिँ के रहेछ त? ओ ओ यो चाहिँ हेलमेटमा राख्ने रहेछ, हेलमेट टक्क राखेर भ्लग बनाउनलाई रहेछ। यो चाहिँ यो हेलमेट भइहाल्यो। यो चाहिँ यसको कभर भइहाल्यो, यसको कभर चाहिँ यो यसरी हाल्ने। यो क्यामेरा चाहिँ यसको के राम्रो छ भने यसको माइक पनि यहाँ हुन्छ। यो एकदम टाढो पनि यसले यस्तो माइक चाहिँदैन, भए पनि यो पनि डिजिआईकै हो। डिजिआईको यसमा चाहिँ माइक नभए पनि राम्रो यसले हाम्रो भोइसहरू टिपेको हुन्छ। यो 60 मिटरसम्म यो पानी वाटरप्रुफ हो, पानीभित्र पनि फोटो खिच्न भिडियो खिच्नलाई मजाले हुन्छ। त्यही भएर मैले यो मगाएको। अब यसलाई अन गर्नु पऱ्यो होइन। अब हेर्नु है, अब आउँदैन थाहा। ए यो चाहिँ ब्याट्री हाल्ने यता, यो ब्याट्री एउटा हालेर आउनु होइन। ब्याट्री टक्क तिनवटा ब्याट्री सही छ, टेन्सन छैन। हेर्नुहोस् चट्ट यसरी ब्याट्री ठक्क टक्क लक, यति लक भएपछि अब ल ए अन भइसक्यो है। अब ल्याङ्ग्वेज भन्दा छ टिक टिक गरेर छ। ओस्मो एक्सन 5 रहेछ प्रो। कति सानो छ, स्क्रिन छ होइन, स्क्रिन टच छ टक्क। यो सेटिङ हो, सेटिङ गर्नु पऱ्यो नि। इङ्ग्लिस चाहियो, ल्याङ्ग्वेज चाहिँ। अब योबाट खतरा खतरा भिडियो आउँछ होइन। यो सजिलो छ क्या, यो यस्तो सजिलो छ कि टक्क जहाँ राखे पनि भयो, खिचिहाल्छ यसले। मोबाइल चाहिँ अप्ठ्यारो हुने क्या, मोबाइल अप्ठ्यारो हुने, बोक्नलाई अप्ठ्यारो हुने। ए मोबाइल कहाँ कहाँ घुमायो, कहिले कति अब फुट्ने होइन। अब यसको चाहिँ अब यो ठ्याक्क यसरी ठ्याक्कै आफ्नै समाउँछ यसले। ए यो भयो। अनि यसको स्टिक यस्तो दामी छ हेर्नुहोस्, टक्क। अनि यो चाहिँ एउटा ए यो पनि दुईवटा रहेछ। यो दुईवटा यो हेलमेटमा राख्ने, यो चाहिँ एउटा यस्तो टाइट गर्यो। ल हेलो नमस्ते हाई, के छ हाल खबर? आऊ यस्तो सजिलो यार, टक्क जता पनि हैन, जता पनि सजिलो हुन्छ। ए बोक्नुलाई यस्तो सजिलो कि अब टेन्सनै छैन, टेन्सनै छैन। कति छोटो पनि छ हैन। ल क्यामेरा यस्तो खतरा खिच्छ कि अब यसले टक्क, अनि सलक्क अब कति चाहियो लामो पनि। ए संसारै त ओहो माथि भित्तामा पुग्न छ। यस्तो हल्का यस्तो दामी छ साथीहरू। अब चाहिँ मेरो योबाट डेली जस्तै भिडियोहरू आउँछ होला अब चाहिँ, किनकि मलाई अब त्यति अब यो मोबाइलले बनाउँदाखेरि कहिले झर्ने, कहिले अब सामान्य मान्छे नहुने, सेल्फी उ गर्दा पनि राम्रो नहुने, मोबाइल झरेको झरे गर्ने, फुटे फुटे गर्ने, अनि भिडियोहरू बनाउन पनि गाह्रो हुने, क्यामेराम्यान त्यति नभेट्ने, आफैले बनाउनु पर्छ होइन, गाह्रो हुने। अब यसले चाहिँ मलाई सजिलो हुन्छ एकदम। यो चाहिँ यो बाहिरमा चाहिँ यो एकदम महँगो हुँदो रहेछ, अनि यो DJI को बाहिरमा चाहिँ महँगो हुँदो रहेछ। मैले चाहिँ यो दुबईमा अलिक सस्तो हुँदो रहेछ, दुबईबाट मैले मगाएको, यो दुबईबाट मगाएको। अनि यो आरामिक्सबाट कार्गो गरेर आएको यो दुबईबाट। अब यसले म भिडियो बनाउँछु, कस्तो आउँदो रहेछ हेर्नुपर्छ है साथीहरू। ए यो पनि रहेछ है, यो चाहिँ कहाँ हाल्ने त खै? ए माथि क्यामेरा मात्रै बोक्यो भने त यो चाहिने रहेछ, यो अहिले काम छैन। अनि यसको क्यामेरा हाल्ने बक्सै नहुने रहेछ। मलाई यो स्टिक चाहिँ खतरा मलाई राम्रो लाग्यो, DJI को ठ्याक्क लेखेको छ होइन, यस्तो दामी छ। अनि यो ब्याट्री भयो, ब्याट्रीको टेन्सनै भएन अब मलाई, मेन कुरो ब्याट्रीको टेन्सन भएन। यो चाहिँ यस्तो बलियो हुँदो रहेछ, यस्तो तान्ने क्या चुम्बकले ल। अनि यो कभरमा हाल्दा चाहिँ कस्तो हुँदो रहेछ, अलि ठुलो हुन्छ कि यहाँबाट रहेछ। ल कभर हाल्नु दामी हुँदो रहेछ। ल यो कभरमा हालेपछि त टेन्सनै छैन नि, फुट्ला झर्ला भन्ने टेन्सन छैन त यार। ए फुट्ला झर्ला भन्ने टेन्सनै छैन यो अब त। ल है साथीहरू, अब कस्तो लाग्यो यसको बारेमा अब थाहा हुनेहरूले अलिकति सेटिङ।